के गर्ला?
ए यहाँ यसो घाँस सागमा घाँसै घाँस भएछ, उखाल्न लागेको।
कस्तो चिया खानु मन लाग्यो? आउन एक कप चिया बनाऊ।
ए हो,
म एकछिन घाममै बस्छु, बाहिर लिएर आउन है।
हस्।
रमेश, ए रमेश, होइन कहाँ मरेछ यसको सन्तान? राधा छैन नि क्या हो घरतिर? ए राधा, झन् मैले त्यसलाई त्यत्रो सारी दिएर पैसा दिएर ल है बाबु भनेर विश्वास गरेर गरेको त उल्टो मेरै बुहारीलाई हात लाउन गएको थियो।
ओहो दिदी, के भयो? किन
किन भन्छ हिँडेको? खै तेरो बुढो कहाँ गयो?
भित्रै हुनुहुन्छ?
भित्र भए बोला नि त।
होइन, के भएर यस्तो? बसौँ न, बसेरै कुरा गरौँ न दिदी।
बस्दिनँ म, तेरो बुढोलाई बोला, यहाँ कुरा गर्नु छ।
होइन, के भन्दै हुनुहुन्छ? के कुरा गर्ने त्यस्तो र?
पहिला खुरुक्क बोला न, तँ जान्दिनौ।
होइन बुढा, के भएको? सरिता दिदी आत्तिँदै आउनु भएको छ त।
छैन भन्दैन, किन छ भनेर मऱ्यो कि?
आफ्नो गाउँघरको दिदीबहिनी आउँदा छैन भन्नु त भएको मान्छेलाई।
चुप लाग्नु, चुप लाग्नु, मैले भनेपछि छैन भन्दैन त्यहाँ हुनुहुन्न खराब हुन्छ।
खै त तेरो बुढो जड्या,
होइन दिदी, अघि हुनुहुन्थ्यो, अहिले त कहाँ जानुभएछ? ढाँड्या जस्तै भयो के।
जस्तो जड्याको जुठो खाएको त्यस्तै त हो नि स्वास्नी पनि ढक्कै। अनि अघि चाहिँ छ भने कि होइनस् त?
त्यसो होइन नि दिदी, अघि हुनुहुन्थ्यो र भनेको, अहिले म धन्दा गर्न थालेँ त्यही भएर भनेको नि।
अब तेरो बुढोलाई घर आएपछि मैले यहाँ खोज्न आएको थिएँ भनेर भनिदिनु, म गएँ।
के भएर त्यस्तो दिदी त त्यसरी आत्तिनु भएको?
के भयो के भएन त्यो मलाई थाहा छ, म चौकीमा गएर बताउँछु सबै कुरा। तँलाई भनिरहने किन जरुरत पर्यो? गएँ म। बुढो दिँदा डुडुलको निल्ली जड्या खलक मैले जाने छ।
यो सरिता दिदी नि के भएको होला? सधैँ बोलाएर राम्रो मुखले जाने मान्छे आज रिसाएर जानुभयो। बुढाले पनि छैन भन्दै भन्छन्, के भएको होला? खै बुढालाई सोध्छु। ए बुढा,
ए ल्यायो,
चिया। होइन, किन टोलाइरहनुहुन्छ अचेलभरि?
हेर न कस्तो टाउको दुखिरहेको छ।
सधैँ टाउको दुखो नभन्ने मान्छे टाउको दुखो भन्नुहुन्छ। के खाना छोडेर हो कि क्या हो?
कस्ती आइमे होली यो, खाए पनि कचकच, नखाए पनि कचकच।
सधैँ अब खाने मान्छे नखाँदाखेरि टाउको दुखो कि भनेर सोधे कि नि।
ए राधा, चिया खान लागेको?
हजुर दिदी, अँ चिया खान लागेको, आउनु न। हजुर पनि यहीँ चिया खान।
मलाई त कस्तो घाम भयो, एकछिन भित्र बस्छु है।
ए दिदी आउनु न, यतै चिया खाउँ बसौँ।
गयो, भोलि पर्सि खाउँला।
ए सरिता दिदी, सरिता दिदी, ए सरिता दिदी कहाँ गएछन्? ए सरिता दिदी, सरिता दिदी, ए सरिता दिदी यहाँ बाहिर आउनुहोस्, बाहिर निस्किनु।
के हो नानी, सरिता त घरमा छैन नि।
के भएन भन्नु न दाइ, के भएन भन्नु?
के भयो भन्नु न?
अर्काको छोरी कलेज बिदा भएर मामा घर गएर बसे कि सरिता दिदीले यसले लग्यो उसले लग्यो कोही लगाए भनेर नाम जोड्दै हिँडेकी छिन्। गाउँभरि सुनेको मैले। बोलाउनुहोस् यहाँ सरिता दिदीलाई।
ऊ त घरमा छैन, अनि के छोरी पहिल्यै गएको हो र?
कहाँ जान्छ अर्काको बेच्न पर्ने छोरीलाई हजुर पनि फेरि बोलाउनु सरिता दिदीलाई यहाँ कुरा क्लियर गर्न आएको म। अबदेखि आइन्दा त्यस्तो भनिन् भने भुत्लाइदिन्छु म त।
छैनन् नानी, घरमा छैनन्, छैनन्। अब हो रहेछ भने नि म भरे हप्कमला, कसम छैन घरमा।
छैन भनेर नटार्नुहोस् दाइ, बोलाउनुहोस्, भित्रै छिन्, म आएको भएर नबोलिकिन्।
छैनन् नानी, छैनन्, किन ढाँट्नु पर्यो? के अरे पानीको पानी के को के भने जस्तो छर्लङ्ग भइहाल्थ्यो नि अहिले भए। छैन, कसम छैन, मेरो त विश्वास गर।
ल अबदेखि चाहिँ सरिता दिदीले कतै भनेको रे भनेर कुरा सुन्यो भने म भुत्लाइदिन्छु, सम्झाइदिनुहोस् राम्रोसँग।
के भएको होला हाम्रो सरितालाई? चाहिँदा नचाहिँदा कुरा गाउँ चाहिँ घरको चेलीबेटी बिग्न पर्ने भने कि हो कि होइन? अब भने कि नि होली छुच्ची छे, त्यो ख्यालकी छे, आफ्नै बुहारीले त देखिसन्न बिचार।
सबिना छोरी आऊ न।
कहाँ जाने र बुवा? अहिले आमाले थाहा पाउनु भने किचकिच गर्नुहुन्छ, कहाँ गएको भन्नुहुन्छ।
होइन होइन, अब त्यो आमाले तिमीलाई सधैँ कचकच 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 गर्दै गर्छे, मसित हिँड न, म लिएर जान्छु तिमीलाई।
कहाँ जाने?
म लगेर तिमीलाई कुनै राम्रो ठाउँमा एउटा नोकरी गराइदिन्छु क्या, जागिर गराइदिन्छु।
हजुर।
ल जाउँ हिँड।
दिदी कहाँ जानु लाग्नु भएको?
खै कहाँ लानु लानु भयो बाले, थाहा नै भएन।
ए आमा त यतै हुनुहुँदैछ। आमा प्याज गइराख्नु भएको?
ए त आइस नानी,
अँ आएँ आमा। आमा बाले चाहिँ दिदीलाई कहाँ लानु भएको?
भन्। खोइ कहाँ लग्यो मलाई त थाहा छैन, म देखेको छुइनँ, कहाँ लगेछ र?
अँ यतै बाटो लगिराख्नु भएको थियो त।
ए म त देखिनँ, खै कहाँ कहाँ लग्यो होला नि। जा चाहिँ गर घरमा खाजा खाजा।
ए हस् हुन्छ नि, तपाईँ आउनु।
ल ए ल ल ल।
होइन बहिनी, के गरेर बसेकी तिमी यहाँ?
प्याज गोड्न लाग्यो गङ्गा दिदी, अनि कता पुगेर आउनुभयो?
मैले त्यहाँ अलिकति लसुन रोपेको थिएँ, यसो गोड्ने बेला भयो कि भनेर हेरेको, पानी नपुगेर होला अलिक भार रहेछ। अनि यहाँ सुन न, त्यो रमेश कहाँ गएछ आज?
भन्नु न।
अस्ति त मेरो घर अगाडि त्यो बाटोमा पुरै रोटै मेरो रिजाब भनेर हिँड्थ्यो, अहिले त देख्नै छोडिसकेँ त मैले, कि विदेश गयो?
खोइ दिदी मैले नदेखेको नि थुप्रो भइसक्यो। बिचरा त्यो राधा दिदीलाई पनि टेन्सनै भइसक्यो, बुढो जहिले जाँड खाएर हिँड्छ, छोराछोरीको पनि बिहे गर्ने बेला भइसक्यो।
हो, त्यो राधा पनि बिजोग हुने भयो बिचरा है, जाँड खान कहिले छोड्दैन। आ छोडिदियो बहिनी, अर्का कुरा के गर्ने। अनि साँच्ची मैले अस्ति तिम्रो त्यो बुढालाई छोरीलाई बिहे गरिदेऊ भनेको थिएँ नि, के गरे त? अनि कता लिएर गएको थिएँ त?
खोइ दिदी आज बाउ चाहिँ लिएर गएको अरे, कता लिएर गयो? नानी उताबाट आउँदै थियो अरे, नानीले भन्दै थियो क्या मलाई।
ए हो र? ए के गर्नु अब, बुढी भइसकी, कतै देखाउन लगे त होइन बिहे गर्नलाई केटाकेटी?
खोइ दिदी मलाई त भनेको थिएन बुढाले, बा त्यतिबाट केटा खोजेर मन्दिरबाटै पठाउने हो कि, पठाइ नि पठाउनुहोस्, कुचोले बढाउनु हावाले उडाएर लग्दै आनन्द हुन्छ मलाई।
ए ठिकै भयो ठिकै भयो, न त तिमीले मलाई पनि बोलाउँथ्यौ, तर बिहे गरे भने मलाई बोलाऊ है, हो कि होइन रहेछ बुझेर यो कुरा मलाई भन नि।
हुन्छ हुन्छ दिदी,
ल अर्का कुरा धेरै के गर्नु, फेरि कोही सुन्ने आउलान्, म हिँडेँ, फेरि भेटौँला है।
ल ल दिदी जानु, ल ल।
हुन्छ दिदी, आजदेखि बस्नुहोस् न त, काम आजदेखि सुरु गर्नुहुन्छ त?
हुन्छ।
ल हुन्छ हुन्छ नि त्यसो भने आजदेखि तिमी बस, राम्रोसँग काम गर, उहाँले सिकाएर गरिहाल्नुहुन्छ, केही परेपछि भन्नु ल। ठिकै छ ल।
हस् हुन्छ।
ए हजुर कता जानु लाग्नु? यहाँ आउनु त।
किन र म यो लुगा माथि फेरेर आउँछु नि।
ए लुगा सुगा फेर्नु पर्दैन क्या, यहाँ बस्नु छिटो।
ए ल भन, किन के भन्न बोलाएको?
होइन छोरी लिएर जानु भएको अरे त, खोइ त छोरी?
मैले लिएर गएको त्यो बस स्ट्यान्डसम्म गएपछि म जान्छु भनी मामा घर जान्छु भनेर हिँडेँ।
सधैँ उतै बसे पनि हुन्छ मामा घर, किन आइरहनु पर्यो यो घरमा?
हे तेरि तिमी पनि, त्यो पनि त हाम्रै छोरी त हो नि, किन यसो उसो गर्छौ? अराई पराई गरेपछि त्यसले काम गरिहाल्छ नि।
मेरो नभए पनि छोरीले आफ्नो आमा जस्तो गरेर त गर्नुपर्छ नि। र पो माया लाग्छ त मलाई पनि। उसैले सौतिनी आमा जस्तो व्यवहार गर्छ, जतिखेर नि मोबाइल हेरेको हेरे गर्छ। अनि
र त्यसको आमा बच्चैमा मरेर गई, त्योदेखि त्यसको दिमाग अलि ठिक छैन, त्यो खाइलाई अलि हलक्क बढेकी मात्रै हो, त्यसको बिहा गर्ने उमेर पनि भएको छैन। अब 2-4 वर्षपछि त्यसको बिहा गरेर अनि पठाइहालिन्छ, अनि टेन्सनै साफ हुन्छ नि।
हुँदिएको त छ नि, मैले समातेर राखेको छु त। मलाई दाल बसाल्न ढिला भइसक्यो, जानु हात गोडा धोएर आउनु।
एक कप चिया खाएर हात गोडा धुन जाउँ कि भने।
पहिला हात गोडा धोएर आउनु अनि सँगै बसेर खाउँला चिया।
ल त ल।
आमा केही खानेकुरा छैन?
कहाँ हुनु नि, भर्खर म पनि लसुन गोडेर आएको, तैँले देखिनस् त, अघि गएर पकाएँ भनेको थियो, पकाइन चिस।
अनि आमा नभए त कसरी खानु त?
अब पकाउँछु म।
अनि साँच्ची आमा, अनि बाउले चाहिँ दिदीले लिएर गएको थियो, आएनन् दिदी?
दिदी आएन, तेरो बाउ मात्रै आहा।
ला कहाँ लिएर छोडिदियो होला है?
खोइ कहाँ स्कुल गयोस्।
ए
जा जा त्यो अदुवा लसुन पिस यो दालमा हाल्नु पऱ्यो।
ए हस् हुन्छ नि आमा।
अलि मजाले पिस है।
नजानु भन्न पनि म सक्दिनँ, के गर्नु, देशको स्थिति यस्तो छ, सबै नगएर पनि हुँदैन। आफ्नो राम्रो ख्याल गर्नु, मैले के गर्नु?
के गर्नु, नेपालमा पढेर काम छैन, जागिर पाइँदैन, घरको स्थिति तिमीलाई थाहा छँदैछ। त्यही कारणले नै म बाहिर विदेशमा परेको हो।
यस्तो गरममा किन उचालेको?
होइन, म बोक्छु।
ल्याउ देऊ भने। होइन, म बोक्छु, देऊ, म बोक्छु।
हुँदैन, हुँदैन, हुँदैन। आमाले देख्नुभयो भने कराउनुहुन्छ क्या, दिनु, म बोक्छु।
आमाले देखेर के हुन्छ त? केही गाली गर्नु ल आऊ बरु। ए बुवा, दर्शन
दर्शन ए खबर नगरी आउनुभयो ज्वाइँ छोरी।
के गर्ने बुवा?
सम्झी सम्झिनालाई के छ, आराम छ?
सब आराम हुनुहुन्छ?
बस्नुहोस्।
हजुर बुवा, सबैलाई ठिक छ।
हजुरको के छ त बुवा?
मेरो ठिक छ, आरामै छ।
आमा कहाँ जानुभयो त?
आमा बाहिरतिर होलिन्। अनि छोरी, मैले के गाईको कुरा सुनेको थिएँ, के ज्वाइँ साहब त बाहिर पो जान लाउनु भयो?
हजुर बुवा, मैले त नजानु भनेकै हो बुवा, अब के गर्नु, उहाँ जानुपर्छ, म जान्छु भन्नुहुन्छ।
यहीँ छँदैछ नि जति पनि सम्पत्ति, किन बाहिर जानु पर्यो? यहाँ
के गर्ने बुवा, अब यहाँ पढे लेखै भएर त जागिर पाइँदैन, के गर्ने अब? विदेश जाउँ कि भनेको।
ज्वाइँ साहब जाने नै हुनुभयो त? कति बजेको फ्लाइट छ त?
भोलि 11 बजीको फ्लाइट छ बुवा, त्यही भएर हजुरहरूलाई भेट्न आएको। आमालाई नि भेट्न पाए हुन्थ्यो।
छोरी पिर नगर, कहिले माइती कहिले घर गरेर यहीँ राम्ररी बसाउली, केही अप्ठ्यारो पर्दैन। म आमालाई बोलाएर ल्याउँछु है।
हस् बुवा।
तँ त उस बेला यहाँ खेता काम गरेर आएकी त खै त्यहाँ गोडेको, अझै तेरो कोहीलाई सम्झेर बसेको छिस्? त्यही रमेशलाई सम्झेर बसेकी होला होइन?
होइन आमा,
के को होइन, कसलाई सम्झेर बसिस् त?
आज सपनामा राजलाई देखाएको थिएँ।
झन् बुहारी तिर्खाइ होली भनेर तँलाई पानी ल्याएर छोरालाई सम्झेर बसेकी रे तैँले हो? सम्झिस् मेरो छोरालाई। तँलाई नकतरी, ल त पानी तिर्खाइ होली झन् त्यति बेला बुहारी म घरको काम सकेर आउँछु भनेर ल खा पानी, ल खा, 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 ल खा, खा पानी, ल नभए कि डङ्किनी सत्ता भतार्ने तँलाई नखर्माउले, तैँले मेरो गर्नु गरिस्। तँलाई अब मैले सकिनँ अब तँलाई, मर, के गर्ने हो मर। तँलाई अहिले घर त आउलिस्, तैँले काम गरेर भने तेरो नाठोलाई सम्झेर बसिरहेकी होइन? पख्न अहिले घर तेरो म जात्रा गर्छु, अझ पुगेको छैन तँलाई। होइन भएकै नखर्माउली तँलाई सत भतार्ने, तँलाई घर कुरा गरेर गोठा कुरा गरेर नपुगेर बारीमा सुत्तो गएर कुरा गरिस् होइन? तेरो त्यो के भन्ने जड्यासँग किन होइन?
आमा होइन,
मेरो आँखा देखायो तैँले चक्क हो, मेरो घर बस्नु पर्दैन होइन भए
के गरेकी सरिता तिमीले?
के गर्नु त मैले? उहाँ जा बुहारी अलिकति लसुन गोड तँलाई म खाजा बनाउँछु भनेर मैले यहाँ खाजा बनाउन लागेँ, बुहारी तिर्खाइ होला भनेर पानी लिएर जाँदा त मजाले त्यसको नाठासँग गफ गरेर बसिरहेको थिएँ। अनि मलाई रिस उठ्दैन?
कस्तो तिमी? छोरो विदेशमा छ, छोरासित कुरा गरे हो कि नाटासित कुरा गरे हो कि कोसित गरे हो? तिमीलाई त कसरी थाहा भयो नाटासित भनेर?
लौट मान्छेलाई के थाहा, बाबा काठ बस्तिर हिँड्छन्, आइमाले सबै थाहा हुँदैन के गरे कसो गरे हामीलाई हुन्छ नि
गाउँले देख्यो भने के गर्ला?
जसोकैले देखुन्। मेरो छोरो चाहिँ त्यत्रो दुःख गरेर उहाँ विदेशमा गएर यही सक्ने आमा बाउ भनेर दुःख गरेर बसेको छ। यो चाहिँ नाठासँग कुरा गर्दा मलाई रिस उठ्दैन, यसलाई त अझ लुछेर कपाल सपाल।
होइन, तथ्य कुरा के हो त्यो बुझेर गर्नुपर्छ नि। पाइ भनेर
ल बुझ्नु तपाईँ नै, तपाईँको बुहारी।
जा हात खुट्टा धो। कस्ती रहेछ यार। भोलि छोराले बुहारी खोइ भनेर सोध्यो भने के जवाब दिने? यस्तो सासूको हरकतले बुहारीले नराम्रो कदम चाल्यो भने गाउँलेले के भन्लान्? कस्तो दया नभएकी मान्छे रहेछ यार। त्यो बुहारीलाई त्यस्तो गर्नु नहुने क्या तिमीले।
अनि कस्तो गरौँ त बुहारीलाई? जसरी पनि मै नराम्रो। त्यो बेलाको भिडियो बनाएर देखाउनु पर्ने रहेछ, बल्ल विश्वास गर्नुहुन्थ्यो तपाईँले। मैले भनेको त विश्वासै गर्नुहुन्न।
अब भिडियो बनाएको भए पनि के गर्ने? भिडियो मैले हेर्ने, हेर त्यो भिडियो कतै लगेर देखायो भने आफ्नै आङ कनाएर छार उडाएको जस्तो हुँदैन?
राम्रो काम गरे भने तपाईँलाई नराम्रो हुन्छ। म के गरौँ त
होइन, तिमीले नि त्यो बुहारीको तथ्य के हो भनेर बुझेर गर्न पाएर पर्ने क्या।
अब? मोबाइलमा बाई चुप्प भनेपछि के गरे हो कसो गरे भनेर मलाई रिस उठ्छ कि रिस उठ्दैन?
आइमाईको बुद्धि खपरा भने ठिकै हो क्या। छोरो विदेशमा छ, न छोरासित कुरा गरेर छोरालाई बाई चुपा गरे होला नि। त्यति जस्तो छैन क्या हाम्रो बुहारी, तिमीलाई मात्रै त्यस्तो लाग्यो हो।
होइन, तपाईँलाई के भएको छ? मेरो आफ्नै आँखाले देखेको, अनि म सहन सक्छु त?
सरिता, सबै कुरा आफ्नै आँखाले देखे पनि कोही कोही कुरा त सत्य हुँदैन क्या। रमेशले मलाई भन्थ्यो, खोइ हजुरको बुहारी कहाँ जान लागेर छन्, भर्याङमा धुलो परेर आँसु बगाएको रहेछन्, मैले यसो झिक्दिन लाएँ, सरिता भाउजू त एकैचोटि कराएर आइन्, के के भन्दै थियो। त्यसो हो कि त्यो बुझेर मात्रै गर्नुपर्छ क्या। एक्कासी आफ्नो मात्रै निर्णय गर्नुहुन्न, एकोरो रोटी पाक्दैन क्या। उताको कुरा नि बुझ्न पर्यो नि।
होइन, चोरले म चोर कहाँ भन्छ र? ल आँखैमा धुलै पर्या रहेछ त। त्यसको बुढीलाई पनि गएर तपाईँले त्यसो गर्नुभयो भने त्यसले के छोड्छ त? त्यसले होइन यो त सत्य हो भनेर भन्ला त? जस्तै भए पनि रिस उठ्दैन।
अब त्यसै गरौँ त, म पनि गएर प्रुफ देखाउनलाई
खै के भयो तपाईँ पनि खालि उसकै ओड बोल्नुहुन्छ।
हुन्छ नि त, हेर्न जाम्ला नि त, हुन्न? म गर्छु, तिमीले पछाडिबाट हेर त, अनि तिमीले यो कुरो सत्य हो कि के हो थाहा हुन्छ। ल हिँड, उठ, ल उठ, तिमीलाई तथ्य सत्य देखाइदिन्छु। आऊ तिमी यहाँ बसेर हेर। राधा तिमी यहाँ आऊ त, यहाँ आउनु।
किन दाइ किन? ए सरिता दिदी नि आउनु, आउनु न सरिता दिदी।
सरिता आउँदिन, यहाँ आउनु, तिमी आऊ, तिमी आउन।
जीवन दाइ, के तरिका हो, के जात्रा हो यो?
रमेश तिमी चुप लाग, तिमी आऊ, अब आऊ। तिमीले के देख्यौ ल भन अहिले?
ए मैले त गलत पो सोचेछु रमेश बाबु, मैले तपाईँलाई गलत सोचेछु, माफ पाउँ। मैले अहिले प्रत्यक्ष मेरै आँखाले देखेँ, तपाईँले त्यस्तो गलत गरे होइन रहेछ।
मैले त्यस्तो केही गलत गरेकै छैन भाउजू। भाउजूले त्यो के देख्नुभयो, नाना थरी कुरा गर्नुभयो। अहिले यो आइडिया तपाईँलाई कसले सिकायो?
तपाईँकै दाइले सिकाउनु भयो।
हो रमेश, सधैँ घर बुहारीलाई यसो गरिस् रमेश नाठो यताउति भनेर त्यो बुहारीले देखि छैन। अनि मैले ल नि एकचोटि रमेशको बुढीलाई म आँखामा केही परे जस्तो हाइटिङ गरेर हेर्छु, तैँले के देख्छेस् अनि त्यही तैँले प्रुफ हुन्छ ल भनेर अहिले लिएर आएको मैले। रमेश तिमी नि घरै रहेछ, ठिक हो। यस्तो कुरा यसले गर्दाखेरि छेन्नै बर्बादै बनाएको।
हो बाबु, अब हामी गाउँठाउँमा छरछिमेक भएपछि अब यस्तो गल्ती सोच्नु नहुने रहेछ। राम्रै कुरालाई मैले गलत सोचेछु। ल बाबु, क्षमा।
ल रमेश है, भाउजूले जे भने पनि त्यो बेला जे भयो भने पनि तिमीले भन्दा त मलाई सत्य लागेको थियो साँच्ची। रमेश त्यो हाम्रो छोरालाई पनि यसो है मिल भन, तिम्रो कारणले गर्दिनँ भनेको थियो उसले, अब भन छोरालाई ल्याउनु।
हस् दाइ, हस्
ल बाबु, यति काम चाहिँ गरिदिनुहोस् है।
हस् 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 भाउजू, हस्।
राधा तिमीलाई मैले अहिले बोलाएर अपरचट गरेँ, तिमीलाई नि शङ्का लाग्यो, रमेशलाई नि शङ्का लाग्यो, तर यो यसलाई प्रुफ देखाउन लागि मात्रै गरेँ, सरी है माफ।
ठिकै छ नि दाइ, माफी माग्नु किन रहनु पर्यो, मैले थाहा थिएन, बल्ल थाहा पाएँ मेरो बुढोको र दिदीको कुरा त्यस्तो रहेछ।
ल
अनि त्यही भएर दिदी सधैँ हामीसँग तर्किनु भएको रहेछ।
ए ल ल हिँड अब।